सबैजना साथीहरूलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। साथीहरू, आज मैले धेरै इम्पोर्टेन्ट इन्फर्मेसन तपाईँलाई सेयर गर्दैछु। 2023 देखि चाहिँ थप 5000 वर्कर, सिजनल वर्करलाई एड गरिएको छ, यानि 45,000 जना चाहिँ लिएर जानेछ। अहिले म तपाईँलाई देखाउँछु डकुमेन्टहरू। र त्योभन्दा अगाडि चाहिँ म एक दुईवटा कुरा भनिदिइहालेँ। कन्कोर्डियाबाट धेरै मलाई मेसेज आएको थियो र के कुरा याद राख्नु भने अहिले नेपाली एजेन्ट छैन यहाँ हो। यहाँ त यो वालमा अहिले यो वेबसाइटमा नेपाली एजेन्टलाई हटाएको छ। जबसम्म नेपाली एजेन्टहरू एपोइन्ट गर्दैन अथवा अरू कुनै एजेन्टलाई कन्कोर्डियाले एपोइन्ट गर्दैन नेपालको लागि, तबसम्म तपाईँहरूले एप्लाई गर्न मिल्दैन। त्यसैले मलाई एक दिन अगाडिको भिडियोमा मैले तपाईँलाई तिनवटा इमेल दिएको थिएँ। त्यो तिनवटा इमेलमा कन्ट्याक्ट गर्नुहोस्, हाम्रो नेपालको एजेन्ट आउँछ कि आउँदैन भनेर सोध्नुलाई पनि तपाईँलाई दिएको थिएँ। कसैले सोध्नुभयो, केही इन्फर्मेसन नयाँ छ भने तपाईँले कमेन्टमा गर्नु होला। म यदि तपाईँहरूले कन्ट्याक्ट गरेर रिप्लाई आएको छ भने कृपया म कमेन्ट गर्नु होला, म त्यो तपाईँलाई कन्ट्याक्ट गर्छु। त्यही हो, यहाँ आउनुपर्छ, यहाँ नेपाली एजेन्ट हुनुपर्छ, अनि मात्र तपाईँहरू जान पाउनुहुन्छ, नभए कन्कोर्डियाले नेपालीलाई लिएर जाँदैन। यही कुरा याद राख्नु होला त। त्यसपछि एउटा आजको विषयवस्तुतिर जाउँ। मैले भनिहालेँ, यो वर्षदेखि 45,000जना चाहिँ लिएर जानेछ। र गएको वर्षमा कतिजना थियो भने त, गएको वर्षमा चाहिँ 38,000 जना चाहिँ केमा थियो, हर्टिकल्चरमा थियो र 2,000 जना चाहिँ पोल्ट्रीमा थियो। तर यो वर्ष चाहिँ बढाएर के गरेको छ हेर्नु त, गभर्मेन्ट, यो गभर्मेन्टको वेबसाइटबाट लिएको मैले हेर्नु, यो गभर्मेन्ट अफ युकेबाट के लेखेको छ, गभर्मेन्टले चाहिँ के गरेछ भने 45,000 जना भिजा इस्यु गरेछ सिजनल वर्कर, त्यो पनि हर्टिकल्चरमा मात्र है त, हर्टिकल्चरमा मात्र। पहिले चाहिँ 38,000 जना थियो, अघि मैले देखाएँ नि 38,000 जना थियो, तर अहिले चाहिँ कतिजना भएको छ, 45,000 जना भएको छ। साथीहरू, त्यसपछि चाहिँ मैले के गरेँ भने मैले चाहिँ वेबसाइटतिर खोज्न थालेँ। त्यसपछि मैले यो हालचालको कुरा हेर्नु त, यो मैले एउटा भेटेँ, मैले एउटा दुईवटा भेटेको छु। हेर्नु त, यहाँ के लेख्छ, 45,000 seasonal worker visa made available for 2023। यो कहिलेको न्युज हो हेर्नु त, डिसेम्बर 16 भनेको हालसालकै न्युज हो। यहाँ पनि अर्को वेबसाइट पनि गएँ म, यहाँ पनि हेर्नु यो कहिलेको न्युज हो, डिसेम्बर 16को है त। सबै डिसेम्बर 16मा यो डिसिजन भएको, डिफ्राले डिसाइड गरेको कि यो वर्षदेखि तपाईँहरूलाई 45,000 जना चाहिँ लिएर जान्छ। ओके, अब यहाँ एउटा एकदम इम्पोर्टेन्ट कुरा छ, म तपाईँलाई भन्छु। यही कुरा लेखेको छ, हेर्नु यहाँ लेखेको छ 45,000 visa for seasonal worker will be available for business next year भनेको 2023देखि भनेको है त। यही कुरा लेखेको छ, त्यति इम्पोर्टेन्ट छैन। तर यहाँ एउटा एकदम इम्पोर्टेन्ट कुरा छ जुन तपाईँहरूलाई हामीलाई पनि थाहा थिएन यो कुरा। यहाँ के लेख्छ भने 4,000 हजारवटा भिजा चाहिँ खालि डेफोडिल फ्लावर पिक गर्नलाई मात्र युज भयो दिने गरेको दिन्छ अरे अर्को वर्षदेखि। मैले तपाईँलाई 2 हप्ता अगाडि चाहिँ एकजना साथीसँग इन्टरभ्यू पनि लिएको थिएँ र उहाँ चाहिँ डेफोडिल फ्लावर पिक गर्न जाँदै हुन्छ, उहाँ चाहिँ जनवरी 4मा जाँदै हुन्छ। र उहाँको म अलिकति त्यो तपाईँले सुन्नुभएको छैन भने यो कुरा म तपाईँलाई सुनाउँदैछु, हेर सुन्नु है त।
हामी जान आँटेको चाहिँ खासमा चाहिँ हामी त्यो ड्याफोडिल भन्ने फ्लावर टिप्न जान आँटेको हो। 3 महिना हाम्रो त्यही फ्लावर टिप्ने भनेको छ। अनि त्यसपछि त्यो 3 महिनापछि कि त एप्पल नभए खै एप्पल एन्ड पियर भनेको छ उनीहरूले, अब कुन हुन्छ होइन। अनि खासमा चाहिँ अब मैले चाहिँ अब स्ट्रबेरीको सिजनको लागि ट्राई गरेको थिएँ, अब जाडोमै परियो। अनि त्यसपछि जाने कुरा चाहिँ के थियो भने हाम्रो डिसेम्बर 20मा जाने कुरा थियो। सिजन चाहिँ जनवरी 1देखि सुरु थियो, तर उनीहरूले पछि आफै मेल गरेर 10 दिन डेट सारेर जनवरी 1 बनाइदियो। अनि हाम्रो जस जाने डेट चाहिँ, टिकट काट्ने डेट चाहिँ डिसेम्बर 31को बनाइदिएको छ।
साथीहरू, तपाईँले यो फुल भिडियो हेर्न चाहनुहुन्छ भने म माथि आई बटनमा छोडिदिन्छु, त्यहाँ क्लिक गर्नु होला है त। त्यस्तै हो साथी हो, त्यही अघिको तपाईँले भिडियो सुन्नुभयो नि, त्यसको चाहिँ त्यो साथी जाने फार्म चाहिँ यही हो। यहाँ त यहाँ लेखेको छ फार्म डिस्क्रिप्सनमा हेर्दा के लेखेको छ, फार्म डिस्क्रिप्सनमा के लेखेको छ, डेफोडिल फ्लावर फार्म लेखेको छ। अनि कतिजना काम गर्दछ त्यहाँ पिक आवरमा 1200 जना छन्। अनि त्यही अरू त त्यस्तो खास इम्पोर्टेन्ट छैन। यही कारवानको कुरा लेखेको छ, त्यही मैले अस्तिको भिडियोमा तपाईँलाई भनिसकेको छु, कृपया अस्तिको भिडियो नै गएर हेर्नु होला। यहाँ त सेसन स्टार्ट के गरेछ हेर्नु त, सेसन स्टार्ट कहिले गरेको छ, जनवरी 1मा, र फिनिस कहिले हुन्छ, अप्रिलमा। त्यसपछि टाइप अफ वर्क हेर्नु के लेखेको छ, पिकिङ डेफोडिल भनेको छ होइन। अब तपाईँले यो सकेपछि चाहिँ के गर्नुपर्छ, तपाईँहरूले चाहिँ उहाँहरूले चाहिँ 3 महिना यो पिक गर्नुहुन्छ, त्यो 3 महिना चाहिँ के गर्नुहुन्छ भने एप्पल पिकिङमा युज गर्नुहुन्छ टाइम है त। त्यस्तै साथी, अब मैले के गरेँ भने अब डेफोडिल फ्लावर पिकिङमा पनि हुँदो रहेछ भने किन हामी चाहिँ म डेफोडिल फ्लावर फार्म मैले खोजेँ होइन, मैले चाहिँ एउटा डेफोडिल फ्लावर फार्म भेटेँ। यसले पनि सिजनल वर्करलाई चाहिँ लिएको रहेछ। मैले तपाईँलाई सबै देखाउँदैछु अहिले। यसले पनि लिँदो रहेछ होइन। अनि यसले कतै पनि राइट टु वर्कको कुरा गरेको छैन, जुन तपाईँलाई अहिले म देखाउँदैछु होइन। यो केही कुरा गरेको छैन, तपाईँहरूलाई म स्योर त छुइनँ यसले लिएर जान्छ भनेर, तर यसले पनि लिएर जाँदो रहेछ। तपाईँहरूले हामीले इमेल पठाउँदा केही पनि हुँदैन, त्यही पनि हेरौँ है त के के काम गर्नुपर्नेछ। तपाईँले के गरी डेफोडिल फ्लावर पिक गरेर जानुभयो भने तपाईँले कस्तो खाले काम गर्नुपर्छ भन्ने यहाँ देखाएको छ। जस्तै म तपाईँलाई एउटा देखाउँदै जान्छु, म तपाईँलाई रिक्रुटमेन्टमा हेर्नु, यहाँ लेखेको छ होइन। यो फर्मको नाम चाहिँ के लेखेको छ भने फ्यान्टोन गोलन भन्ने छ। फ्यान्टो गोलन भनेको साथी यो सायद फ्रेन्च नेम जस्तै छ फ्यान्टो गोलन भन्ने। यो फार्मले चाहिँ के गर्छ भने यहाँ त we offer a range of seasonal work है, working alongside friendly team है। यहाँ के लेखेको छ, we offer daffodil picking in winter month भनेको अहिले चाहिँ के रहेछ, डेफोडिल पिकिङ गर्ने। त्यसैले नेपालीलाई पनि लिएर गएको छ डेफोडिल पिकिङ, किनभने अहिले विन्टर हो। And seasonal bulb work which include the manual picking, packing and grading throughout the summer. यो बल्ब भनेको के हो तपाईँलाई देखाउँदैछु माथि हेर्नु। यहाँ बल्ब भनेको चाहिँ यहाँ हेर्नु है त, समरको काम यही बल्बलाई चाहिँ ग्रेडिङ गर्नुपर्ने यही काम हो तपाईँले गर्नुपर्ने समरमा काम। विन्टरको काम चाहिँ के हो, फ्लावर पिकिङ गर्नुपर्ने। म तपाईँलाई देखाउँछु विन्टरको काम पनि। विन्टरको काम के अरे तपाईँले यसरी तपाईँहरू मिलेर चाहिँ के गर्नुहुन्छ, डेफोडिल फ्लावर चाहिँ पिक गर्नुहुन्छ। तपाईँको काम विन्टरको काम यो हो। त्यस्तै तपाईँ यहाँ हेर्नु अब के छ भने यही कुरा लेखेको छ तपाईँलाई म हेर्नु विन्टर सिजनल वर्क भनेको छ हेर्नु त। डेफोडिल पिकिङ स्टार्ट कहिले हुन्छ, जनवरीदेखि हुन्छ, कहिलेसम्म हुन्छ, अर्ली अप्रिलसम्म हुन्छ भनेको छ। के लेखेको छ, Daffodil picking here is paid in at a piece rate भनेको छ and payment will be by bank every week भनेको ब्याङ्कबाट पेमेन्ट हुन्छ। र तपाईँले पिस कसरी पेमेन्ट हुन्छ तपाईँको पिस अनुसार कति पिस तपाईँले पिक गर्नुहुन्छ त्यसरी चाहिँ तपाईँले पेमेन्ट गरिन्छ भनेको छ। अब हेर्नुहोस् के गरे तपाईँ यहाँ के लेख्छ, application for daffodil picking will be accepted from December भनेको डिसेम्बर भनेको अहिले हो, अहिलेदेखि यिनीहरूले एक्सेप्ट गर्दैछ। तपाईँहरूलाई इन्ट्रेस्ट छ भने तपाईँले पठाउँदा हुन्छ। तर फेरि म एकचोटि के भन्छु भने I'm not sure छैन कि यिनीहरूले लिएर जान्छ भने, तर यहाँ कहीँ लेखेको छैन, हेर्नु कतै केही लेखेको छैन है त। त्यस्तै समर सिजनल वर्क पनि छ यहाँ होइन, समरमा पनि छ। We offer range of summer seasonal work पनि भनेको छ। अनि यहाँ we offer bulb, त्यो अघि मैले देखाएको थिएँ नि बल्ब भनेको त्यो जरा जस्तै हुन्छ नि उसको डेफोडिलको, त्यही भनेको। Usually start from June to early September. अनि त्यही काम तपाईँले गर्नु पनि क्लिनिङ गर्नुपर्ने। अनि फ्रम फिल्ड के गर्छ, this include the picking bulb from field, cleaning the bulb, grading the bulb and packing the bulb for online order and farm shop भनेको तपाईँले यो छ नि, यो तपाईँले टिप्नुपर्छ फार्ममा गएर र यसलाई ग्रेडिङ गर्नुपर्छ, प्याकिङ गर्नुपर्छ र अनलाइन आएपछि चाहिँ यसलाई डिस्प्याच गर्नुपर्छ। तपाईँको काम त्यो भनेको खोजेको है त। केही गरी तपाईँहरू यस्तो काममा इन्ट्रेस्टेड हुनुहुन्छ भने यो चाहिँ हेर्ने पिस रेटमा हुन्छ कि आवरली हुन्छ यसको पेमेन्ट भनेको छ। Payment will be from bank भनेको छ, एभ्री विक भनेको छ। And application for seasonal work will be accepted from April भनेको छ। एकचोटि यसमा चाहिँ इन्क्वायरी पठाउनु होला info@flower.flowerfarm.co.uk चाहिँ एकचोटि तपाईँले इमेल पठाउनु होला कि नेपालीलाई लिएर जान्छ कि जाँदैन, किनभने यहाँ कुनै राइट टु वर्क लेखेको छैन, केही कुरा लेखेको छैन। सिजनल वर्क चाहिँ यिनीहरूले गरेर लिन्छ, हायर गर्छ, तर नेपालीलाई गर्छै गर्छ गर्छै गर्दैन भनेर चाहिँ लेखेको छैन। साथीहरू तपाईँहरूलाई आज मैले खालि यही कुरा देखाउनु पर्ने थियो कि 45,000वटा भिजा दिएछ यो अर्को वर्षदेखि, र जसमा चाहिँ 45,000वटा भिजा चाहिँ केमा हुन्छ, हर्टिकल्चरमा युज हुन्छ, यो पोल्ट्रीको होइन। जबकि पहिले चाहिँ कतिवटा थियो, पहिले पहिले चाहिँ जम्मा यहाँ त 38,000वटा मात्र थियो, तर अहिले चाहिँ बढाएर के गर्छ 45,000जना बनाएको छ। That is 7,000 चाहिँ के छ, मोर छ होइन, बढी छ। त्यसैले चान्स अलिक बढी हुन्छ हर्टिकल्चरमा। त्यसैले पोल्ट्रीभन्दा हर्टिकल्चरमा जहिले एप्लाई गर्नु होला, तपाईँको चान्स हाई हुन्छ। साथीहरू तपाईँलाई आज मैले यही इन्फर्मेसन सेयर गर्नु थियो। I hope तपाईँलाई मन पऱ्यो होला। मन परेको भए लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।